पहिले छलफलको माध्यमबाट एउटा निचोड निकालेर यो दिन यो कार्यक्रम गरौँ न त है, पत्रकार सम्मेलन गरौँ भन्दाखेरि चाहिँ उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर
तर उहाँले एक्कासी हाम्रो कमिटीलाई जानकारी नगराई, मलाई नै जानकारी नगराई एक्कासी उत्तेजना रूपमा चाहिँ तिन चारजना मान्छेहरूलाई बटुलेर आएर चाहिँ उहाँले कार्यक्रम गरेर जानुभयो।
हजुर हजुर
जसरी अहिले मेयर साहबलाई विभिन्न लान्छनाहरू लगाइरहेको छ, एउटा क्रिस्चियन भनेर, पास्टर भनेर के के नाम उपनामहरू पनि दिएका छन्।
अँ
उहाँ क्रिस्चियन पनि होइन, उहाँ चाहिँ किराँत धर्मावलम्बी हो।
उम्, उम्, हजुर हजुर
उहाँले आफ्नो अभ्यास गर्नुहुन्छ।
अब केसम्म अब बजारमा चाहिँ हल्ला फिजाउँदै रहेछ भने अब धेरै हिन्दू धर्मावलम्बीहरूको मित्रहरू ब्राह्मणहरूले मलाई के भनिरहेछन् भने त्यो पुरै लागेको छ त्यतापट्टि होइन, त्यसको समर्थन छ।
अँ अँ हजुर हजुर अँ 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 अँ
त्यसले त्यो जग बनाउँदाखेरि त्यो पानी हाल्न ओर्न सबै सघाएको छ, त्यो निर्माण गर्न त्यसले सघाएको, पानी पनि पुरा त्यसले दिएको अरे भनेर हिजो म पिण्डेश्वर दर्शन गर्न जाँदाखेरि एक दुईजनाले भने होइन, यसरी आउनुहुन्छ भने थाहा थिएन।
हजुर हजुर हजुर
अब एक दुईजना धार्मिक विज्ञ व्यक्तिहरूले चाहिँ लिएर आउनुभएको रहेछ उहाँलाई।
हजुर
म आउँदाखेरि चाहिँ यहाँ पत्रकार सम्मेलन भइरहेको थियो, तिनजना क्यामेराम्यान हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ चाहिँ पटङटङ बोलिरहनु भएको थियो। धेर जसो चाहिँ अब हर्क साम्पाङ मार्फत चाहिँ उहाँको विज्ञप्तिहरू गइरहेको थियो।
हजुर हजुर हजुर
अनि भरे भरे 2-3 मिनट पछाडि चाहिँ उहाँहरू हिँड्नुभयो, अगाडि नै आउनुभएको रहेछ। म आउँदाखेरि चाहिँ हाम्रो यो समितिलाई चाहिँ केही जानकारी छैन उहाँहरू आउने।
दर्शकवृन्द, धरानमा पछिल्लो समय निकै विवादमा आएको जुन मन्दिर र त्यसकै अगाडि चर्च बनाइयो भनेर चाहिँ निकै विवादमा आयो। विवाद भनेको यहाँको स्थानीयले पनि गरेको होइन, यहाँको पुजारीले पनि गरेको होइन, बाहिरकै मान्छे छ विवाद गर्ने मान्छे पनि। तर यो विषयलाई लिएर चाहिँ निकै विवादहरू चाहिँ आइरहेको हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ। जुन सामाजिक सञ्जालमा विवाद आएको कुरा छ त्यो चाहिँ यहाँको स्थानीयवासीले गरेको होइन। जुन ठाउँमा चाहिँ मन्दिर र चर्च सँगै छ, ओहोरतिर परतिर यहीँ बस्छन् सबैजना, कसैले पनि विरोध गरेको छैनन्। बस एकजना श्रीनिवास आचार्य गुरु हुनुहुन्छ, उहाँ धर्मको गुरु, आफूले आफूलाई गुरु मान्नुहुन्छ, उहाँले यो विवाद सुरुवात गर्नुभएको थियो। र यो विषयमा चाहिँ म स्वयं यहाँका स्थानीयवासी र यहाँका चाहिँ जुन मन्दिरको गुरु हुनुहुन्छ, यता चर्चमा चाहिँ पास्टर हुनुहुन्छ होइन, उहाँहरूसँग कुराकानी गर्छु र यहाँको स्थानीयवासीहरूसँग पनि कुरा गर्छु। र यही विषयमा चाहिँ यहाँ धरानका चाहिँ अलिकति बुद्धिजीवी हुनुहुन्छ उहाँ राजेश खेमदुङ दाई हुनुहुन्छ, म उहाँसँग पनि सोधेँ। नमस्ते छ तपाईँलाई।
नमस्कार।
जस्तो यो धरानमा रहेको यतापट्टि मन्दिर यतापट्टि चर्च छ होइन, यसले चाहिँ निकै विवाद ल्याएको जस्तो देखिन्छ होइन, के भयो यो विवाद आएकै हो त?
हजुर हजुर। यो के हो भन्दाखेरि इमान्दार व्यक्तिहरूलाई यो देशका जनताहरूले पुऱ्याएको भए न धर्मको नाममा लडाइँ हुन्थ्यो, न जातिको नाममा लडाइँ हुन्थ्यो, न वर्ग समुदायको नाममा लडाइँ झगडा गरिराख्नुपर्ने आवश्यक थिएन।
हजुर
र अर्को कुरो, यहाँ अहिले गोपाल मन्दिर छ, यतापट्टि चर्च छ होइन। म चाहिँ के भन्छु भने यी सबै धर्महरू सम्मान हुन्, सबैको धर्मलाई मान्नुपर्छ, सबै जातिका, सबै मानव जातिका आफ्नो आफ्नो रीतिरिवाज, संस्कार र अस्तित्वलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे हो।
हजुर।
त्यही कारणले के छ भन्दाखेरि कुनै पनि धर्मको नाममा चाहिँ लडाइँ झगडा वाद विवाद गर्नु हुँदैन भन्ने हो।
अहिले चाहिँ यहाँको माहौल के छ? यहाँको स्थानीयवासीले चाहिँ यतापट्टि मन्दिर उतापट्टि चर्च हो भनेर विरोध गरेको छ छैन?
यहाँ चाहिँ यसमा चर्च र मन्दिरको विषयमा यहाँ चाहिँ के छ भन्दाखेरि विवाद छ होइन।
गरेको छ कि छैन?
स्थानीयलाई भन्दा पनि बाहिरको व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा धेरैभन्दा धेरै विरोध जनाइरहेको छ होइन। र जस्तै अब यहाँको स्थानीयलाई कतिलाई आपत्ति छन्, कतिलाई आपत्ति छैनन् होइन।
यहाँको स्थानीयलाई आपत्ति छैन?
र पनि म के भन्छु भन्दाखेरि यो एउटा जुन अहिले धरानका मेयर हर्क साम्पाङ मेयर भएको छ होइन, मेयर हुनुभन्दा पहिले पनि धरानमा त धेरै चर्चहरू बनेका हुन् नि त। तर अहिले यो चर्च बनिरहँदा मेयर हर्क साम्पाङको पालामा मात्रै किन झगडा भयो त, कारण के हो त, किन यति धेरै उग्र भएर आयो त भन्ने कुरा हो के।
हजुर
र म के भन्छु भने यी शासकहरू एउटा डिभाइड एन्ड रुल भन्ने एउटा जुन छ, फुटाउ राज गर भन्ने नीति लिएको छ।
हजुर।
क्रिस्चियन धर्म ल्याउने पनि उनीहरू नै हुन्, भित्र नेपालमा ल्याउने पनि, हिन्दू धर्म ल्याउने पनि उनीहरू नै हुन् है। धर्म फुटाउने पनि उनीहरू नै हुन्, जाति फुटाउने पनि उनीहरू हुन् र उनीहरू हुन्।
झगडा लगाउने पनि उनीहरू नै हुन्।
अहिले के छ भन्दाखेरि जुन यहाँ चर्च भनौँ, यी शासकहरूले योजनाबद्ध रूपमा बनाएको हो कि भन्ने मलाई चाहिँ आशंका छ।
हजुर।
किन भन्दाखेरि चर्च यहाँको केही भनाइ सुन्दाखेरि यहाँ चाहिँ एक किसिमको जुन चर्च बनाउनुभन्दा पार्टी प्यालेस भयो, त्यसपछि अहिले चर्च अन्तमा भयो भन्ने कुराहरू पनि छन् होइन। र यो एउटा डिजाइनिङ हो कि जस्तै अब हर्क यहाँ चर्च बन्छ होइन, चर्च बनाइसकेपछि हर्क साम्पाङलाई भन्नुपर्छ, अनि हर्क साम्पाङले चाहिँ डोजर लाएर भत्काइदिन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि विवाद हुन्छ, धर्मयुद्ध गराउने एउटा एक किसिमको डिजाइनिङ हो कि जस्तो मलाई चाहिँ लाग्यो क्या।
विवाद हुन्छ, उसको राजनीतिक करियर खत्तम।
त्यो कारणले के हुन्छ भन्दा जनता सचेत हुनुपर्छ। अहिले जति पनि समाजलाई नेतृत्व गरिरहेछ विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूदेखि लिएर धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूले के धर्म भनेको के हो भनेको यो जति हिन्दू धर्म दुनियाँभरको धर्महरू मान्दैथ्यौँ, यो धर्म भनेको एउटा आस्था मात्रै हो क्या होइन, र आस्था मात्रै हो।
हजुर हजुर।
तर हामी सर्वसाधारण सिधासाधा जनताहरूलाई चाहिँ धर्मलाई सर्वोपरि ठानेर हिँड्छौँ।
जस्तो यो विषयमा त कहीँबाट पनि कुरा उठेको थिएन। एकजना जस श्रीनिवास आचार्य हुनुहुन्छ, उहाँले यो कुरा उठाउनु भयो नि त होइन?
उहाँ हजुर, जस्तै यहाँ के छ भन्दाखेरि श्रीनिवास आचार्यज्यू भनेको त कस्तो ब्याकग्राउन्डको मान्छे रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि उहाँ भनेको हिन्दू धर्मगुरु हुनुहुँदो रहेछ। उहाँ भनेको आफैलाई गोली ठोकाएर आफू हाइलाइटमा आउने काम गर्नुभएको रहेछ होइन। उहाँ भनेको त वास्तवमा धर्मगुरु होइन क्या उहाँ होइन, धर्मगुरु धर्मको व्यापार गर्ने मान्छे, धर्मयुद्ध गराउन चाहने मान्छे, त्यो किसिमको उहाँलाई चाहिँ मैले देखेँ क्या।
धर्मको व्यापार गर्ने हो कि के उसो भए?
किन भन्दाखेरि र मैले के भन्छु भने यी शासकहरू भनेको चाहिँ यो देशको नियम कानुन र संविधानभन्दा माथि रहेछन् होइन। उहाँले आफैले आफैले गोली ठोकाउँदा पेस्तोल लेख्ने मान्छेलाई अहिले छोडेर हुन्छ, उहाँ त यति बेला त जेल चल्नुपर्ने थियो, तर किन उहाँलाई जेल चलान गरिँदैन भन्दाखेरि त उहाँहरूलाई लागु छैन, उहाँहरूलाई भगवान् मान्छन् यी शासकहरूले होइन।
हजुर
यो देशको नियम कानुन र संविधान भनेको तपाईँ हामीलाई दबाउनको निम्ति बनाएका रहेछन्। त्यो कारणले गर्दाखेरि म सबैभन्दा ठुलो दोष दिन्छु यो शासकहरूलाई।
हजुर।
यी शासकहरू ठिक नभइदिएको कारण।
जस्तो सुन्नु न, यो मन्दिर र चर्च यहाँ मात्रै नै एक ठाउँ होइन, अरू अरू देशमा जाउँ होइन, अरू अरू देशमा भिजिट गर्न जाउँ, त्यहाँ मन्दिर चर्च मस्जिद प्रायः एकै ठाउँ एकै ठाउँ हुन्छन् होइन।
हजुर हो।
नेपालमा पनि मैले सामाजिक सञ्जाल फेसबुकमा देखेको थिएँ,
यो मैले के भनिरहेको छु भने अघि पनि भने होइन, यो एउटा राजनीति कारण छ, राजनीति गर्न गरेको छ।
धरानलाई चाहिँ कसरी गन्डगोल बनाऊ भन्ने खालको हो कि हो
धरानलाई अब एउटा धरानमा अब हर्क साम्पाङले धरानलाई देश विदेशमा अब चिनाइराखे।
चिनाइराखेको छ।
अब हर्क साम्पाङलाई चाहिँ अब यसलाई चाहिँ गिराउनका लागि के के अब हामीले गर्नुपर्ने भनेर यिनीहरूले ती विभिन्न कुराहरू चाहिँ ल्याएर अहिले सामाजिक सञ्जालमा उदण्ड मचाइराखेका छन्।
हजुर हजुर हजुर
यी शासकहरू सबैभन्दा खराब हो होइन।
हजुर। खराब है।
यी शासकहरू सही भइदिएको भए धर्मको नाममा युद्ध हुँदैन थियो नि त। तर जनता सचेत हुनुपर्छ, यी नेताहरूले भनेको मान्ने होइन होइन।
हजुर हजुर।
तर नेपाली नागरिकहरू अब सचेत भइसकेका छन्। म त के भन्छु भने अब यो देशमा सर्वधर्म हुनुपर्छ, सबै धर्म। अघि तपाईँले विदेशतिर भने जस्तो एकै ठाउँमा धर्म मान्ने क्या, चर्च पनि मान्यौँ होइन, हिन्दू पनि मानिदिउँ, किराँत के के मिलेर बसौँ न, किन लडाइँ झगडा गर्ने?
होइन, देश त अब
हामी मानव हो नि त होइन।
हजुर।
एउटा उदाहरणकै हामीलाई सुख शान्ति समृद्धि कसले दिन्छ भन्दाखेरि त राज्यले हो नि त होइन।
हो हो
हामीलाई धनी कसले बनाउँछ? राज्यले। गरिब कसले बनाउँछ? राज्यले। तर राज्यले त आज हामीलाई दुःख कष्ट समस्या मात्रै दिएको छ, बेरोजगार मात्रै बनाएको छ भने यो धर्म भनेको एउटा आस्था हो र यो धर्मको लागि हामी जीव ज्यान दिएर नलडौँ भन्छु क्या म चाहिँ।
हो। हजुर हजुर। यो एउटा कि आस्था हो।
आस्था हो हजुर,
जसले मानव एउटा क्रिस्चियन मान्छे आयो चर्चमा, उसले के यता मन्दिरतिर आएर के योलाई चाहिँ भगवान् मान्दैन र? उसले पनि त ढोगेर जान्छ नि होइन।
मान्छ नि, हो पक्का
अब अहिले हामी यहाँ मन्दिरमा हामी पूजा गरेर जान्छौँ होइन, भगवान् मानेर जान्छौँ, त्यहाँ चर्चमा जान्छौँ, त्यहाँ पनि के यो मन्दिर, यो चाहिँ मन्दिर होइन, यो चाहिँ भगवान् होइन भन्न सकिन्छ र?
सकिँदैन
होइन, त्यहाँ पनि गएर हामी पूजै गर्छौँ नि होइन। कि हामी त्यहाँ जाँदैमा क्रिस्चियन हुने, यहाँ आउँदैमा हिन्दू हुने त होइन होला नि त होइन।
हो, त्यस्तो होइन। तर के छ भन्दाखेरि यी राजनीति गर्ने नेताहरूले चाहिँ धर्मलाई एउटा राजनीति गर्ने थलो बनाए।
हजुर
तपाईँहरू राजनीति नगर्नुहोस् धर्मको नाममा भनेर भन्छु, जातिको नाममा समुदायको नाममा धर्म राजनीति नगर्नुहोस् भन्छु।
हजुर
अब जनताहरूलाई तपाईँहरूले जति लडाउनु झगडा गराउनु खोजे पनि अब लडाइँ झगडा गर्नेवाला छैनौँ हामी जनताहरू है।
हजुर हजुर हजुर। यो चाहिँ धरानबाट सन्देश गयो।
हामी लड्ने धर्मको नाममा हामी लडाइँ गर्दैनौँ, जातिको नाममा लडाइँ गर्दैनौँ।
हजुर
हामीलाई सुशासन चाहिन्छ, सुख शान्ति समृद्धि चाहिन्छ।
हजुर
त्यसको लागि असल नेतृत्वलाई हामीले चुनेर अब सत्तामा पुर्याउनेछौँ।
हजुर
त्यहाँबाट यो देश जुन दिन यो देश जापान कोरिया अमेरिका हुन्छ त्यो दिनदेखि हामी सारा नेपालीहरूले सुख शान्ति र समृद्धिको आभास गर्नेछौँ। र मैले के भन्दैछु भने सबैभन्दा दोषी यी शासकहरू हुन्, देश चलाउने काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू हुन्।
हजुर हजुर।
उनीहरूको लागि चाहिँ हामीले जीव ज्यान दिएर लड्ने, उनीहरूले चाहिँ हामीलाई जहिले पनि जुझाइराख्ने, अपराध गरिराख्ने, होइन, दुःख कष्ट समस्या मात्रै दिइराख्ने, यिनीहरू कति चाहिँ अपराधी रहेछन् भन्ने कुरो म यहीँबाट भन्न चाहन्छु क्या।
हजुर। धर्म र जातको चाहिँ विषयलाई लिएर द्वन्द्वमा द्वन्द्व गर्नु होइन, यो विषयलाई लिएर झगडा गर्नु भनेको यो देशले खोजेको होइन। देशले खोजेको भनेको देशको विकास उन्नति कसरी हुन्छ, देशले विकास खोजिरहेको छ, देशले द्वन्द्व खोजिरहेको छैन भन्ने सन्देश पनि हामी यो धरानबाट बुझ्न सक्छौँ। नमस्ते छ हजुरलाई।
हजुर नमस्कार।
जस्तो यही मन्दिर अगाडि पर चर्च बन्यो होइन, के अप्ठ्यारो भयो र यसमा?
हजुर, खै अहिलेसम्म त त्यस्तो पाइएको छैन।
अप्ठ्यारो छैन नि होइन?
छैन, भएको यथार्थ कुरा भन्नुहुन्छ।
कि त्यो हजुर त्यो चर्च पनि त मन्दिर हो नि होइन, त्यहाँ पनि त भगवान् पुज्ने ठाउँ हो।
अब त्यो एकदम हो, उहाँहरूले आफ्नो धर्म मान्नुहुन्छ, आफ्नो ठाउँमा छ उहाँ होइन, आफ्नै जग्गा लिएर चाहिँ उहाँहरूले बनाइरहनु भएको छ, तयार पनि भइसक्यो, आफ्नो कार्यक्रम उहाँहरूले शनिबार शनिबार गरिरहनु भएको छ।
हजुर हजुर, यो पनि एउटा मन्दिर। हजुर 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 हजुर,
अब हाम्रो भनेको एकादशी पूर्णिमा यस्तो पर्वहरूमा हाम्रो पनि हुन्छ, एकले अर्कालाई डिस्टर्ब नपुऱ्याइकन यो चाहिँ भइरहेछ।
जहिले हुन्छ भइरहेको छ, भइरहेछ। जसले जुन के अरे भगवान्प्रति जुन धर्मप्रति आस्था राख्छ ऊ त्यता जाने मान्छे होइन।
हजुर हजुर हजुर
अब जसले चाहिँ हिन्दूमा आस्था राख्छन् उनीहरू यहाँ आउने हो होइन।
ए हजुर हजुर,
भन्दा पनि मन्दिरहरू भनेको नेपालमा यहाँ मात्रै धेरै ठाउँ छ। दर्शकवृन्द, स्वयं यो मन्दिरको चाहिँ गुरुबा हुनुहुन्छ होइन, यहाँ तपाईँहरू आउनु होला, यहाँ आएर एकचोटि बुझ्नु होला यो मन्दिर र चर्च एकै ठाउँ भएको ठाउँमा यति राम्रो माहौल छ। तर यहाँ सामाजिक सञ्जालमा हामी के देख्न सक्छौँ भने एकदमै विरोध आइरहेको कुराहरू देख्न सक्छौँ। जस्तो एकजना चाहिँ धार्मिक गुरु शिव के अरे उहाँको नाम श्री आचार्य हुनुहुन्छ नि होइन, यसरी चाहिँ अलिकति एउटा धार्मिक तरिकाको चाहिँ द्वन्द्व निम्ताउने खालको चाहिँ उहाँबाट अभिव्यक्ति आयो सुरुमै।
श्रीनिवास आचार्य। हजुर हजुर, श्रीनिवास आचार्य यहाँ आउने चाहिँ हामीलाई पनि जानकारी थिएन होइन, उहाँले चाहिँ अब
हजुर, अब सुरुमा त नत्र तपाईँले विरोध गर्नुपर्ने हो नि त होइन, तपाईँ त यो मन्दिर।
थाहा नै थिएन उहाँ यसरी आउनुहुन्छ भने थाहा थिएन।
हजुर
अब एक दुईजना धार्मिक विज्ञ व्यक्तिहरूले चाहिँ लिएर आउनुभएको रहेछ उहाँलाई।
हजुर
म आउँदाखेरि चाहिँ यहाँ पत्रकार सम्मेलन भइरहेको थियो, तिनजना क्यामराम्यान हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ पटङटङ बोलिरहनु भएको थियो।
हजुर हजुर
धेर जसो चाहिँ अब हर्क साम्पाङ मार्फत चाहिँ उहाँको विज्ञप्तिहरू गइरहेको थियो।
हजुर हजुर हजुर
अनि भरे भरे 2-3 मिनट पछाडि चाहिँ उहाँहरू हिँड्नुभयो, अगाडि नै आउनुभएको रहेछ। म आउँदाखेरि चाहिँ हाम्रो यो समितिलाई चाहिँ केही जानकारी छैन उहाँहरू आउने, किनभने जो समितिले उहाँलाई ल्यायो, जो जो मान्छेले उहाँलाई बोलाउनु भयो त उहाँले पनि त अब यसरी अगाडि चर्च बनेको छ, अब हामीहरू केही समुदायहरू यसो भेला हौँ, छलफल गरौँ है भनेर हाम्रो कमिटीलाई चाहिँ गर्न सक्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर
हाम्रो गोपाल मन्दिरको अध्यक्ष चाहिँ हाम्रो पूर्णमाया राई हुनुहुन्छ, हाम्रो समितिलाई केही जानकारी नै छैन।
हजुर हजुर हजुर
जानकारी नगराइकन चाहिँ अकस्मात आएर त्यहाँ फलाइजामा चाहिँ अब यो चर्चकै विषयमा चाहिँ उहाँले पटङ टङ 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 बोलेर जानुभयो।
हजुर हजुर
अब एकले अर्कालाई अलिकति बाधक जस्तो देखिरहनु भएको छ विरोध गर्दाखेरि होइन।
हजुर
अब सुरुदेखि नै यो बन्दादेखि चाहिँ अब विरोध हुनुपर्थ्यो, के भएर बनाइयो, कसरी बनाइयो, के छ कसो छ, बनाउन्जेलीसम्म यो सबैले थाहा छ यो।
बनाइयो। हजुर, कसो छ यो, किन बनाउनु?
फेरि आम अब यो अलिक विकट ठाउँमा भएको भए मान्छेहरू हिँड्न नसक्ने लुकीछिपी बनाएको भए त एउटा कुरा हुन्थ्यो होइन।
हजुर हजुर हजुर, कुरा हुन्थ्यो होइन, सबैले देखि देखि बनायो,
अब यो अब सबैले देखिरहनु भएको छ, माथिको मान्छेहरू पनि आइरहनु भएको छ, हिन्दू धर्मावलम्बीहरू, अब दुध व्यापारीहरू पनि साराहरू आइरहनु भएको छ।
आइराख्नु भएको छ।
अब यो बनेको ओरेको ओपनिङ भएको सबै छ,
हजुर, यो कुनै त्यो के त्यहाँ चाहिँ आतङ्कवादी लुकेर बस्ने ठाउँ बनायो हो र त्यो होइन नि होइन, त्यो पनि एउटा मन्दिर हो नि होइन, त्यसको पनि एउटा संरक्षण गर्नु।
त्यो त होइन। होइन, पछिबाट जब विरोध भयो अनि विरोध भइसके पछाडि चाहिँ पार्टी प्यालेस बनाउन आँटेको अरे।
हजुर हजुर
हामीले त अब यो सब कुराहरू बताउनु भएन, हामीले सोध्न पनि गएका थियौँ भन्ने कुरा पनि अब त्यस्तो कुराहरू पनि आयो होइन। त पार्टी प्यालेस बनाउन भनेर गएको हो भने त त्यतिखेर पनि त कागजपत्र देखा भनेर उनीहरूले चाहिँ क्लियर हुनुपर्थ्यो नि त।
पार्टी प्यालेस किन बनेन भन्ने खालको कुराहरू आयो होला। हजुर हजुर
पार्टी प्यालेस चाहिँ बनाउने ल भन्नुभयो अरे उहाँहरूले, त हेरौँ डकुमेन्टहरू।
हजुर हजुर, तर ठिकै छ गुरुबा, अब यो मन्दिर छ, चर्च त्यहाँ परतिर छ होइन, यो मन्दिरलाई केही अप्ठ्यारो गर्यो त्यो चर्चले, केही गरेछ अहिलेसम्म, अप्ठ्यारो गरेछ?
हजुर हजुर, अहिलेसम्म चर्चले अप्ठ्यारो गरेको पनि छैन, भोलिको दिनमा गर्नु पनि हुँदैन र नगरियोस् पनि, हामीले पनि उहाँहरूलाई पनि गर्नु हुँदैन होइन, आफ्नो आफ्नो आस्था हो।
हजुर हजुर, हो, गर्दैन पनि। हजुर हजुर, जसले चाहिँ यो धर्मको हजुर, जसले चाहिँ यो धर्मको विषयलाई लिएर चाहिँ अलिकति राजनीतिकरण गर्न खोज्छ, उचाल्ने थेचार्ने निचार्ने खालको कामहरू गर्न सक्छ, यस्ता खालको मान्छेले मात्रै हो होइन।
हजुर हजुर हो। अब यहाँ प्रेमवाद भन्ने एउटा हिमालय पथको चाहिँ अब किराँत धर्मावलम्बी नै हो उहाँहरू होइन, यहाँ कार्यक्रम गरिरहनु भएको छ, थुप्रो वर्ष भयो, 8-9 वर्ष भयो।
हजुर हजुर हजुर
अब त्यो बन्दाखेरि अब यस्तै छ, अब त्यो पनि लामो छ, माथि टिनको छाना हालेर बनाउनु भएको छ, कार्यक्रम बहुत हुन्छ।
हजुर,
उहाँहरूको संस्था पाडाचुङ्गीमा योभन्दा झन् ठुलो रहेछ, त्यहाँ हिन्दू धर्मावलम्बी थुप्रो छन्। अब खोइ त्यो बनाउँदा केही विरोध भएन।
जस्तो इन्डियामै पनि त हो हो हो
यहीँ परतिर गुम्बा बनेको छ, त्यहाँ पनि कार्यक्रम गरिरहनु भएको छ, अलिक मासतिर अलिक उकालोमा छ, तिन धारेदेखि मुनितिर, त्यहाँ केही विरोध छैन।
नजिकै मन्दिर छ,
अब यो मात्रै चर्च फेरि बनेको होइन क्या यहाँ, अब धरानभरिमा धेरै चर्चहरू छ।
जहाँ गुम्बा। हो हो हो
अब यो 14 नम्बर वार्डमा चाहिँ यो प्रथम रहेछ होइन।
हजुर हजुर ल ठिक छ, जस्तो नि सुन्नुहोस् न, नेपालमा
बनुन्जेली चाहिँ केही बाधा विरोध भएन। जब बनिसकेर कार्यक्रम सकियो नि त्यस पछाडि बाधाहरू हुन थाल्यो क्या। अब सुरुमा रोक्नु पर्थ्यो, यसलाई रोक्दा चाहिँ यहाँ केही विज्ञ माथिको अब होइन, जसले मलाई रुचाउँदैन मन पराउँदैन तिनीहरूले चाहिँ अब केसम्म अब बजारमा चाहिँ हल्ला फिजाउँदै रहेछ भने अब धेरै हिन्दू धर्मावलम्बीहरूको मित्रहरू ब्राह्मणहरूले मलाई के भनिरहेछन् भने त्यो पुरै लागेको छ त्यतापट्टि होइन, त्यसको समर्थन छ।
हजुर हजुर
त्यसले त्यो जग बनाउँदाखेरि त्यो पानी हाल्न ओर्न सबै सघाएको छ, त्यो निर्माण गर्न त्यसले सघाएको, पानी पनि पुरा त्यसले दिएको अरे भनेर हिजो म पिण्डेश्वर दर्शन गर्न जाँदाखेरि एक दुईजनाले भने होइन, ल ठिकै छ नि त, तपाईँहरूले रोक्नु पर्थ्यो त्यतिखेरै, पानी दिएँ भने कतिखेर दिएँ, कसले दिएको त्यहाँ पानी दिएको पनि भने।
हजुर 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 हजुर
पानी चाहिँ उताबाट चाहिँ हामीलाई चाहिँ आएन भनेर उताबाट चाहिँ दिनुभयो हामीलाई। हाम्रो पानीको मुहान सुकेको थियो, अनिखेर लानुहोस् भनेर महेन्द्रजीले पानी लानु भन्नुभयो, हामीले पाइप पनि त्यहाँ साइड छ, राति राति चाहिँ तपाईँहरू लानुहोस्, दिउँसो चाहिँ हाम्रो काम हुन्छ भन्नुभयो उहाँहरूले है। अनि हामी पानी 2-3 घन्टा लागेपछि हाम्रो ट्याङ्की भरिन्थ्यो, एक हप्तासम्म हामीलाई पुग्थ्यो। त्यसरी दिएको। मैले चाहिँ पानी दिएर उनीहरूलाई सहयोग गरेँ अरे, चर्च बनाउनुमा उहाँको ठुलो हात छ अरे भनेर त्यस्तो त्यस्तो खालको अभिव्यक्तिहरू दिँदा हिँड्नु भएको छ।
ए तर होइन नि,
जो अभिव्यक्ति दियो उहाँले चाहिँ मलाई आरोप लाउनु भएको छैन, फेरि आएर चाहिँ भन्न सक्नु भएको छैन, बाहिरी बाहिरी फेरि
त्यो पनि त एउटा, यता सुन्नु न, त्यो सुन्नुहोस् न, त्यो पनि एउटा मन्दिर हो होइन, त्यहाँ कुनै आतङ्ककारीहरू बस्ने ठाउँ होइन त्यो, होइन, यो पनि एउटा मन्दिर हो होइन।
मन्दिर हो। हजुर होइन, यस
त्यहाँ चाहिँ एउटा मन्दिर बन्दै गर्दा यहाँ एउटा मन्दिर बन्दै गर्दाखेरि यसमा विवाद गर्नुपर्ने खालको कुरा चाहिँ कतिसम्मको जायज हो क्या?
हजुर
यो चाहिँ अलिकति हुन त धार्मिक कुराहरूलाई उठाएर अलिकति जसले द्वन्द्व निम्त्याउन खोज्छ, जसले चाहिँ विरोध गर्न खोज्छ, यसलाई त सरकारले कडाभन्दा कडा सजाय पनि गराउँछ होइन, त्यो किसिमको संविधानमा पनि लेखिएको छ धर्मनिरपेक्षता भएको देशमा होइन।
हजुर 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 हजुर।
त यो विषयमा चाहिँ सुरुमै चाहिँ नबुझिकन चाहिँ जुन धर्मगुरु हुँ भनेर चाहिँ बोल्ने जुन श्रीनिवास आचार्य हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म चाहिँ श्रीनिवास गुरुजीलाई चाहिँ यहाँबाट के भन्छु भने प्रष्ट रूपमा चाहिँ म उहाँलाई श्रीनिवास गुरु उहाँ नै हो भनेर चाहिँ चिन्दैन, बाहिरबाट चाहिँ मात्रै उहाँ श्रीनिवास हो भनेर जानेको।
हजुर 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 हजुर
श्रीनिवास गुरुलाई चाहिँ म यसै मन अब होइन यहाँबाट म विज्ञप्ति या मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने श्रीनिवास गुरुजीले चाहिँ अब यसरी यहाँ चर्च बनेछ, अब यहाँको सबै धर्मावलम्बीहरूलाई बोलाएर चाहिँ छलफल गरेर इसाई समुदायको मान्छेलाई पनि बोलाएर गोपाल मन्दिर सञ्चालक समितिको कमिटीलाई पनि बोलाएर एकाग्रमा एकट्ठा भएर चाहिँ छलफल गरेर यसरी यसरी यहाँ भयो, विरोध हुन गयो, यसलाई चाहिँ अब कसरी समाधान गर्ने भनेर चाहिँ पहिले छलफलको माध्यमबाट एउटा निचोड निकालेर यो दिन यो कार्यक्रम गरौँ न त है, पत्रकार सम्मेलन गरौँ भन्दाखेरि चाहिँ उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर यस मिडियाबाट हजुर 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 हजुर
तर उहाँले एक्कासी हाम्रो कमिटीलाई जानकारी नगराई, मलाई नै जानकारी नगराई एक्कासी उत्तेजना रूपमा चाहिँ 3-4 जना मान्छेहरूलाई बटुलेर आएर चाहिँ उहाँले कार्यक्रम गरेर जानुभयो।
हजुर हजुर यो चाहिँ उचित भएन होइन?
त्यहाँबाट चाहिँ यो अलिकति यो उचित भएन। यसमा चाहिँ अब के भनौँ नि, अब सबै व्यङ्ग्यात्मक किसिमले अब मेयरज्यूलाई पनि अब प्रहार भयो त्यस
हजुर हजुर भयो हजुर
यहीँबाट यो
शब्दहरूबाट होइन,
हजुर हजुर बिथलिएको।
अलिकति बिथोलिएको हो नि त।
बिथलियो नि, त्यहाँबाट चाहिँ अलिकति तितर बितर भयो क्या। यो अलि सामान्य रूपमा थियो, त्यहाँबाट चाहिँ यो एकदम दर्दनाक रूपमा चाहिँ यो चर्केको छ क्या, त्यही देख्छु म।
तर धेरै धेरै बुद्धिजीवी धेरैजना बुद्धि हजुर धेरै राम्रो।
उहाँले त्यसो चाहिँ नभनिदिनु पर्थ्यो उहाँ गुरुजीलाई चाहिँ म भन्न चाहन्छु यहाँबाट।
दर्शक बहिनी, हाम्रो गुरुबा हुनुहुन्छ, उहाँले एकदम सही भन्नुभयो जुन हजुर
धर्म सबैको बराबर हो, गुम्बा होस् चाहे क्रिस्चियन होस् इसाई सबै बराबर हो, एकले अर्कालाई सम्मान गर्ने हो।
हजुर ओहो हो।
म चाहिँ त्यसलाई केही विरोध बाधा।
दर्शकबिन, जुन धरानमा रहेको गोपाल मन्दिरको अगाडि रहेको जुन चर्च छ, बिचमा बाटो छ, यही चर्चमा आइपुगेको छु। योभन्दा अगाडि जुन गोपाल मन्दिरको पुजारी बा हुनुहुन्थ्यो उहाँसँग कुराकानी गरेको थिएँ र अहिले चाहिँ यो चर्चमा आइसके पश्चात म एकजना पास्टर बासँग चाहिँ कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्ते सर, के नाम पो हजुरको?
नमस्ते हजुर, म मेहरमान ह्युज।
मेहरमान ह्युज।
ह्युज।
मन्दिर हुँदा यहाँ चर्च हुँदा केही अप्ठ्यारो भयो यहाँ?
केही छैन, अहिले भर्खर हामी प्रकाश खनालजी त्यहाँको पुजारी हुनुहुन्छ, उहाँसँग बसेर उहाँको परिवारसँग बसेर खानपिन गरेर खाजा खाएर हामी आएको।
हजुर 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 हजुर।
उहाँ प्रकाशजीलाई पनि केही पनि अप्ठ्यारो छैन, हामी यहाँ रहनेहरूलाई पनि
जस्तो यहाँ त्यो जुन हिन्दू धर्म मान्ने जसले मन्दिरमा पूजा गर्नुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, त्यहाँ आएर पूजा गर्दा यहाँ केही अप्ठ्यारो हुन्छ?
छैन, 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 केही पनि छैन।
जुन क्रिस्चियन धर्म मान्नेहरू यहाँ आएर चाहिँ पूजा गर्छन्, प्रार्थना गर्छन्, पूजा गर्छन्, एउटै हो होइन, प्रे गरेर जान्छन् होइन, त्यहाँ केही अप्ठ्यारो पर्छ?
हजुर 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 हजुर, त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन, तर हामीलाई चाहिँ उहाँले गर्दाखेरि केही पनि अप्ठ्यारो छैन।
जस्तो अब जस्तो सुन्नु न, अब जस्तो यहाँनिर यही स्थानमै रहेर जहाँ जुन ठाउँको पुजारी, जुन ठाउँको यहाँको स्थानीय हुनुहुन्छ उहाँहरूलाई आपत्ति छैन। जस्तो यो विषयमा चाहिँ एकजना धर्मगुरु श्रीनिवास आचार्य हुनुहुँदो रहेछ, उहाँ चाहिँ धरानदेखि बाहिरैदेखि आउनु भएको रहेछ होइन।
हजुर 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 हजुर
उहाँले चाहिँ एउटा धर्मको चाहिँ विषयलाई लिएर अलिकति विवादहरू चाहिँ छेडेको देख्यौँ होइन, के लाग्छ उहाँले भनेको कुराहरू सही लाग्छ तपाईँलाई?
तपाईँहरू आफै मिडियाकर्मीहरू हुनुहुन्छ होइन।
हजुर, होइन तपाईँलाई व्यक्तिगत कुरामा के लाग्छ?
अब तपाईँलाई म अलिकति त्यो साथीको परिचय दिँदाखेरि अब ती साथी आफ्नै बडीगार्डलाई होइन पेस्तोल हान्नु लाएर मङ्गोल अर्गनाइजेसनलाई, क्रिस्चियनहरूलाई होइन, क्रिस्चियनहरूलाई हालेको भनेर बफला फैलायो नि त।
हजुर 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 हजुर
ऊ कारागार बसेर आएको त्यस्ता मान्छे यहाँ आएर पनि मै ढुङ्गाले हालेर चर्चलाई भत्काइदिन्छु भन्दै थियो होइन।
हजुर
एउटा धर्मगुरुले कुनै पनि आस्थामाथि ढुङ्गा हान्ने होइन, नराम्रो काम गर्ने त्यो त गुरु होइन नि त्यो त होइन।
हजुर हजुर
त्यति मान्छेले गर्दा नै हामीले अर्को साथीहरू, अर्को पक्षका साथीहरू पनि छ यहाँनिर, गोपाल मन्दिर संरक्षण समितिको साथीहरू, हामीले उहाँसँग वार्ताहरू गरिरहेका थियौँ होइन।
एउटा हजुर
नगरपालिकामा मेयर साहबसँग, प्रशासन कार्यालयमा हामीले सिडिओ साहबसँग हामीले कुरा बढाइरहेका थियौँ कसरी चाहिँ यसलाई चाहिँ समाधान गर्ने भनेर। तर त्यो एउटा धरानदेखि बाहिरबाट आएको आयातित एउटा व्यक्तिले होइन विभिन्न शब्दहरू नालायकको कुराहरू गरेर अहिले चाहिँ यसलाई चाहिँ अलिकति धमलाउने प्रयास गरिरहेछ।
हजुर
तर म अहिले के तपाईँहरूलाई विश्वास दिलाउँछु भने त्यहाँ तपाईँहरू पुजारीसँग पनि कुरा गर्नुभयो, हामी यहाँ क्रिस्चियन आस्था रहेका हामी पनि यहाँ छौँ, हामीमा केही समस्या छैन।
हजुर हजुर
यी बाहिरका साथीहरूले अलिक चलखेल गर्नका लागि राजनीतिक इस्युहरू बनाएर उनीहरूले आफ्नो क्रेज बढाउनको लागि मात्रै भएको, तर हामी स्थलगतमा समस्या
हजुर हजुर। जस्तो यो विषयमा त हाम्रो बुद्धिजीवी अलिकति राजनीतिकमा चाहिँ अलिकति अग्रता भएको व्यक्ति राजेश खेमदुङ दाई हुनुहुन्छ, उहाँलाई पनि सोध्यौँ। उहाँले भन्नुभएको छ यो धर्मको विषयलाई लिएर यहाँनिर कुनै पनि आपत्ति छैन। एउटा यो देश भनेको के हो? धर्मनिरपेक्ष देश हो होइन, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, जसले चाहिँ आफूले जसलाई आस्था राख्छ, जो प्रति चाहिँ उहाँले पूजा गर्छन्, जस्तो क्रिस्चियनले यहाँ र चाहिँ चर्चमा पूजा गर्छ, हिन्दूले गएर मन्दिरमा पूजा गर्छ होइन, बौद्ध धर्मावलम्बीहरूले चाहिँ उता चाहिँ गुम्बामा गएर पूजा गर्छन्।
धर्मनिरपेक्ष
केही अप्ठ्यारो छ, केही आपत्ति छ?
हामीलाई केही आपत्ति छैन।
छैन नि होइन। तर हाम्रो राजेश खेमदुङ दाईले भन्नुभएको छ यहाँ चाहिँ मेयर हर्क साम्पाङलाई सिद्ध्याउनको लागि केही उपाय नलागेर चाहिँ अन्तिममा यो धर्मको विषयलाई जोडेर चाहिँ उहाँलाई पेलिएको छ भन्ने खालको कुरा आएको छ। तपाईँलाई कतिको सत्य लाग्छ यो?
राजेशजीको कुरामा म समर्थन गर्छु।
हजुर हजुर
जसरी अहिले मेयर साहबलाई विभिन्न लान्छनाहरू लगाइरहेको छन्, एउटा क्रिस्चियन भनेर, पास्टर भनेर के के नाम उपनामहरू पनि दिएका छन्। उहाँ क्रिस्चियन पनि होइन, उहाँ चाहिँ किराँत धर्मावलम्बी हो।
हजुर हजुर
उहाँले आफ्नो अभ्यास गर्नुहुन्छ। त्यत्रो वर्षसम्म यी एउटा जातिले होइन कमाइ खाने भाँडाको रूपमा यो धर्मलाई लिइरहेको अवस्थामा तपाईँले यस अहिले चर्चमा हेर्नुभयो भने एकजना दलित दाजु हुनुहुन्छ होइन, जोगेन्द्र विक, उहाँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ होइन।
हजुर हजुर
अब दलित दाजुले गएर पूजा गर्नुहुन्छ, उहाँ चाहिँ धर्मगुरु हो। उहाँको आशिषद्वारा, उहाँको प्रार्थनाद्वारा यहाँका भक्तजनहरूले आफ्नो अभ्यास गर्न पाएको छ। यो त कति त्यो जातिलाई त स्वीकार्य त हुँदैन नि त, सायद त्यो पनि हुन सकेको होला,
ठिक छ। दर्शकवृन्द, हामीले परतिर मन्दिरमा पनि गएर कुरा गऱ्यौँ, यहाँ चर्चमा पनि आएर कुरा गऱ्यौँ। यहाँ जुन मन्दिरको गुरुबा हुनुहुन्छ उहाँले यति राम्रो अभिव्यक्ति दिनुभयो। उहाँले भन्नुभएको छ त्यहाँ गएर पूजा गर्ने मान्छेले यहाँ पूजा गर्न नपाउने होइन, यहाँ पूजा गर्ने मान्छेले त्यहाँ गएर पूजा गर्न नपाउने होइन। उहाँहरूले जसले आफ्नो भगवान्प्रति चाहिँ आस्था राख्छन्, जुन धर्मप्रति आस्था राख्छ, भगवान् त एउटै हो, धर्मप्रति आस्था राख्छन्, उहाँहरू आएर पूजा गर्दैमा केही बिग्रिँदैन। तर यहाँ धर्मको नाममा लिएर चाहिँ आफूले आफूलाई म चाहिँ धर्मगुरु हुँ भन्दै धर्मको चाहिँ विषयलाई लिएर व्यापार गर्ने खालका चाहिँ यस्ता डुप्लिकेट खालको गुरुहरूले गर्दाखेरि चाहिँ यो धार्मिक विवादहरू चाहिँ आएको हामी बुझ्न सक्छौँ। श्रीनिवास आचार्य गुरु हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ यो सबै भएको हो। योभन्दा अगाडि त्यस्तो केही पनि भएको थिएन कि भएको थियो?
भएको थिएन। त्यो उहाँ आएपछि नै उहाँले त्यो विभिन्न नचाहिँदा कुराहरू निकालेर इस्यु बनाएर अनि एकपछि अर्को अर्को थपिँदै आएको।
हजुर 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 हजुर
त्योभन्दा अगाडि कुनै पनि त्यस्तो समस्याहरू थिएन।
थिएन।
हामीले त्यो अर्को पक्षसँग पनि सरसल्लाह गरिरहेको थियौँ।
अर्को कुरो नि, धर्मको विषयलाई लिएर विवाद गर्नु चाहिँ कतिको उचित हो त लु भन्नुहोस् त?
एउटा धर्मगुरुले नै धर्मको विवाद ल्याउँछ भने त्यो कसरी धर्मगुरु हुन्छ होइन? हामी तपाईँहरूले जति नै भन्नुहोस् न, लान्छना लाउनुहोस् न अहिले, तर हामीले सकेसम्म तपाईँले नबुझ्न सकेको हुनसक्छ, नबुझेर लान्छना लागेको हुन्छ, कति बुझेर पनि होला।
हजुर हजुर हजुर
हामीले गल्ती गरेर हामीले स्वीकार्नु पऱ्यो नि। तर अब त्यो गोपाल मन्दिरलाई हामीले नराम्रो भन्ने त्यो त कदापि गर्नु हुँदैन नि।
हजुर, यो पनि एउटा मन्दिर, त्यो पनि एउटा मन्दिर हो होइन, यसको नि संरक्षण हुनु पऱ्यो, त्यसको नि संरक्षण हुनु होइन।
अस्ति त्यसको पनि संरक्षण हुनु पऱ्यो। अहिले मलाई चाहिँ के लाग्छ भने धरानबाट यो एउटा श्रम योगदानबाट, श्रमबाट बनेको धरानबाट चाहिँ एउटा राम्रो सन्देश जान सकोस् भन्ने हाम्रो
हजुर
धेरै रहेको छ होइन।
जस्तो अब
जस्तै यहाँनिर मन्दिर छ, यहाँ चर्च छ, यही धरानबाट चाहिँ एउटा राम्रो सन्देश देशभरि जाओस् न, यसरी मिलेर बसेको छ धरानमा चाहिँ तिमीहरू चाहिँ किन यस्तो भनेर विभिन्न ठाउँमा जान सकोस् भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
हो, यो कुरा चाहिँ सन्देश फैलाउनु पर्ने, यो सन्देश त यो ठाउँबाट दिइरहेको छ, तर बाहिरको मान्छेले आएर चाहिँ यो राम्रो खालको सन्देशलाई चाहिँ बिगार्न खोजेको देखियो।
ठिक यो ठाउँबाट यो चाहिँ अब मेयरलाई कमजोर बनाउनु खोजेको मात्रै हो होइन। हाम्रो मेयर अब जुन
अब जस्तो मेयर साहबलाई तपाईँको यहाँ चाहिँ चर्चमा आएर होइन पूजा गर्दाखेरि के उहाँले रोकिन्छ र?
केही रोकिँदैन, उहाँ त्यहीँ जाँदा पनि
उहाँ मन्दिरमा गएर पूजा गर्दा कसैले रोक्छन् र?
रोक्नु सक्दैन, सक्दैन।
रोक्ने कुरा हो र? होइन नि, होइन। पक्कै पनि दर्शकमा यति सानो कुरा हो होइन। यो अहिलेको जमानामा जुन बेला चाहिँ के अरे जातीयताको कुरा, छुवाछुतको कुरा, के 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 कुरा, धर्मको कुराहरू आउँथे, जुन अन्धविश्वासहरू फैलाइन्थ्यो, त्यो होइन। अहिलेको जमानामा धर्मको विषयलाई लिएर विवाद गर्नु, झगडा गर्नु, द्वन्द्व निम्त्याउनु भनेको महामूर्खता हो। यसले केही पनि फाइदा गर्दैन भन्ने कुरो त सबैले बुझिरहेकै कुरा हो। तैपनि एक दुईजना जुन आफूले आफूलाई म धर्म गुरु हुँ, सबैलाई चाहिँ मैले पूजा गराउँछु, सिकाउँछु भन्ने खालको जुन गुरुको नाममा चाहिँ कलङ्क खालको गुरुहरूले गर्दाखेरि चाहिँ यस्तो विवादहरू आउने गर्दो रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण भनौँ अथवा एउटा सन्देश, एउटा घटना सम्झिनुहोस्। र पक्कै पनि तपाईँले पनि मानिरहेको गुरु हुनुहुन्छ होला, तपाईँले पनि पूजा गर्दै गरेको ठाउँको गुरु हुनुहुन्छ होला, तर गुरु कस्तोलाई भन्ने भन्ने विषयमा पक्कै पनि तपाईँले यो घटनाबाट बुझ्नु सक्नुहुनेछ। विशेष विशेष धन्यवाद, तपाईँले समय दिनुभयो।
धन्यवाद तपाईँलाई पनि, तपाईँहरू यहाँसम्म आएर हाम्रो कुरा राख्ने मौका दिनुभयो।
हजुर हजुर
तपाईँहरू जुन जुन क्षेत्रबाट, जुन जुन मिडियाकर्मीबाट आउनुभएको छ, तपाईँहरूलाई यो चर्चको तर्फबाट र मेरो व्यक्तिगत मेयरमा न्युजको तर्फबाट म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर।
Thank you.
हस्।